तर तपाईँलाई म प्रश्न गर्छु वीरेन्द्र धनुषेजी, तपाईँले मलाई त्यो कुरा सोधिराख्दाखेरि म तपाईँलाई यो अहिले हामी शिव मन्दिरको आँगनमा छौँ, यो शिवजीको प्रसाद ल्याएर मैले तपाईँलाई दिएँ भने खानुहुन्छ तपाईँ?
म त किन खान्छु नि, खाँदैन नि।
हो, त्यो विभेद हो कि होइन त? एउटा क्रिस्चियनले हिन्दूमाथि गरे विभेद हो कि होइन?
होइन, यस्तो हो, अब तपाईँले प्रसाद भनेर दिएर खाएपछि त म त नखाने नै भएन नि, म त विश्वासी हो नि त।
हो त, यो विभेद हो कि होइन त? यो धर्मको नाममा विभेद हो कि होइन? यो किन होइन यो विभेद?
होइन।
अनि तपाईँ धर्मको नाममा विभेद गर्न चाहिँ तपाईँलाई राज्यले अधिकार दिने?
होइन, अहिले एक थरी यो मङ्गोलहरू बाहुन छेत्री शरणार्थी हुन् भनेर पनि खुबै सोसल मिडियामा विरोध गर्छन् होइन।
को हो मंगाेल भने?
अब यो मंगाेल अर्गनाइजेसनका मान्छेहरू, त्यो बारे तपाईँको के छ धारणा?
नेपालमा मंगाेल भन्ने जाति नै छैन, किराँत जाति हो, जसको इतिहास चाहिँ दशौं बीसौं हजार वर्ष पुरानो छ। कुनै समय किराँत जातिले, किराँत वंशले तपाईँको मिश्रसम्म या मङ्गोलियासम्म, भारतको पनि केही हिस्साहरू र नेपाल, त्यस्तै अफगानिस्तान लगायतको एउटा ठुलो भूभागमा शासन गरेका थिए। त्यो गौरवशाली विरासत छ किराँतहरूसँग। यो मंगाेल भन्ने को हो, कहाँबाट आयो, यिनीहरूको राजनैतिक विरासत के हो, यिनीहरूको सांस्कृतिक विरासत के हो, यिनीहरूको धार्मिक विरासत के हो, यिनीहरूको भाषिक विरासत के हो, मलाई थाहा छैन।
तपाईँलाई डाक्टर गोपाल गुरुङको बारेमा थाहा छैन?
मैले पढे अनुसार होइन, त्यस्ता त कति आउँछन् कति जान्छन्, तर मैले पढे अनुसारको कुरो के हो भने एकजना अमेरिकी मानवशास्त्री थियो, कार्लटन स्टिफन कुन भन्ने एकजना मान्छे थियो।
समथिङ
त्यसले के गर्यो त भन्दा the races of Europe भनेर युरोपमा बस्नेहरूलाई पाँचवटा रेसमा, पाँचवटा नस्लमा विभाजन गर्यो। त्योभन्दा अगाडि मान्छेलाई नस्लको रूपमा कसैले विभाजन गरेको थिएन। अब त्यो कार्लटन स्टिफन कुनले जे काम गर्यो त्यो काम मानव हितमा छ कि मानव समाजको चाहिँ सुरक्षाको विपरीतमा छ कि भन्ने कुरो ख्याल नगरेर त्यसले मान्छेलाई विभाजित गरिदियो भन्दैमा त्यसले जे जे नाम दिएको छ त्यही त्यही नाम बोकेर हिँडेर म चाहिँ फलानु हो भन्नु यो मूर्खता हो कि होइन? 300 वर्ष अगाडि या 200 वर्ष अगाडि या 150 वर्ष अगाडि जन्मेको एउटा अमेरिकनले या एउटा युरोपियनले तेरो नाक चुच्चो छ, तेरो छाला गोरो छ, त्यही भएर त आर्यन होस् भनिदिने बित्तिकै हामीले पत्याइदिनु पर्ने। तर तेरो चाहिँ वर्ण पहेँलो छ, त चाहिँ थ्याप्चे छस्, त चाहिँ डल्लै छस्, त्यही भएर त चाहिँ मङ्गोलियन होस् भनिदिने बित्तिकै हामीले पत्याइदिनु पर्ने। हामीले आफूले अध्ययन गर्न पर्दैन। हाम्रा पुर्खाहरू के मूर्ख थिए, बेवकुफ थिए, नालायकहरू थिए त? म त मेरा पुर्खाहरूले जे इतिहास स्थापित गरेका छन् त्यतापट्टिबाट अध्ययन गर्छु, त्यतापट्टिबाट बोल्छु कि। त्यो कारणले गर्दाखेरि म मङ्गोलियन जाति भन्ने कुरामा म त्यति इन्ट्रेस्ट राख्दिनँ, त्यसको बारेमा मलाई चासो नै लाग्दैन। मैले अध्ययन गर्ने के हो भने किराँत, जसको चाहिँ बीसौँ हजार पुरानो इतिहास छ, जोसँग आफ्नो धार्मिक, सांस्कृतिक, भाषिक विरासत छ, हो त्यो कोणबाट मैले हेर्ने हो।
भनेपछि किराँतहरू मात्र बुझ्नु भएको छ, मङ्गोलियनहरूको बारेमा तपाईँलाई चासो छैन।
जसलाई तपाईँ मंगाेल भनेर चिनिराख्नु भएको छ उनीहरूको जरो किराँतमा गएर टुङ्गिन्छ। अब जहाँ तपाईँको जरो गएर टुङ्गिएको छ त्यसलाई तपाईँ आफ्नो पहिचान मान्ने कि 150-200 वर्ष अगाडि एउटा फेद्न टुप्पोको मान्छेले तपाईँलाई त मङ्गोलियन होस् भनिदिएको भरमा तपाईँ त्यसको पछाडि दौड्ने त? तपाईँलाई मंगाेल भन्ने पहिचान दियो कसले? तपाईँलाई त मंगाेल होस्, फलानु चाहिँ आर्यन हो, फलानु चाहिँ नेग्रो हो भनेर यो तपाईँलाई 3 वर्गमा या 4 वर्गमा कित्ता काट गर्ने मान्छे को? कति सय वर्ष अगाडि त्यो जन्मेको हो, त्यसले के को आधारमा यी कुराहरू निर्धारण गर्यो त्यो विषयमा तपाईँ बुझ्नुपर्छ कि पर्दैन? त्यसमा तपाईँ जाने कि नजाने? अनि 200-150 वर्ष अगाडि जन्मेको मान्छेले ए त फलानुहोस् भनिदिने बित्तिकै जी हजुर भन्दै उसले जे भन्यो त्यो कुरा पत्याउँदै हिँड्ने त? त्यसो भए त आफ्नो पुर्खालाई लात हान्न पर्यो नि। मेरा पुर्खा बेवकुफ थिए, जङ्गली थिए, नालायक थिए, अनाडी थिए, तिनीहरूलाई केही थाहा नै थिएन भनेर के आफ्ना पुर्खाहरूलाई गाली गर्नु पर्यो? होइन, पुर्खाको इतिहासमाथि गर्व लाग्छ भने पुर्खाहरूको जरो कहाँ गएर टुङ्गिन्छ त्यहाँ गएर त्यहाँबाट आफ्नो पहिचान बोकेर ल्याउनु पर्यो।